हेलो गाइज, सन्चै हुनुहुन्छ तपाईँहरू? स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। फेरि पनि तपाईँहरूमाझ एउटा सर्ट भिडियो लिएर आइसकेको छु। मलाई कमेन्टमा दाइ 3 स्टार कसरी हान्ने भनेर एउटा भाइले कमेन्ट हानेको रहेछ, त्यही भएर मैले फेरि अर्को भिडियो बनाएर लिएर आएको छु। इजिली ट्रिपल स्टार कसरी हान्ने भनेर देखाइरहेको छु। मैले चार्ज गर्दैछु क्विन र जायन्ट एरो। जायन्ट एरोले चाहिँ सकेसम्म हामी दुईवटा एयर डिफेन्सलाई डाउन गर्ने प्रयास गर्छौँ र दुईवटा एयर डिफेन्स चाहिँ डाउन भइसकेको छ। अब हामी साइडबाट चाहिँ ड्रागन अट्याक चार्ज गर्छौँ र वार्डेन पनि ड्रागन अट्याकसँगै दिन्छौँ। अनि त्यसपछि युज हुन्छ बेटल बिम, वार्डेनको एबिलिटी। अनि बेटल बिम जब टाउन हलको नजिक पुग्छ त्यसपछि हामी क्लोन स्पेलको युज गर्छौँ र रेज स्पेल पनि सँगै, इन्टी क्लोन स्पेल त्यही हानेर रेज स्पेल पनि सँगै हान्छौँ। राम्रै अट्याक गरिरहेको छ अहिलेसम्म। आरसीको एबिलिटी पनि युज भइसक्यो। फाइनली गाइस, यो चाहिँ लगभग लगभग ट्रिपल स्टार भइसकेको छ। अब हामीसँग हिरोहरू चाहिँ अब एउटा वार्डेन मात्रै बचेको छ, अरू चाहिँ सबै डाउन भइसकेको छ। किन हिलरले चाहिँ वार्डेनलाई चार्ज गरिरहेको छ। हेर्दै जाऊँ के हुन्छ। मलाई लाग्छ ट्रिपल सक्सेस भयो जस्तो लाग्यो हुन चाहिँ। हेर्दै जाऊँ। अब हामीलाई ड्यामेज दिनु भनेको दुईवटा टिप्स छ, एउटा आर्चर टावर र यो अर्को बिल्डर बेसले। के हुँदैछ? छिटो छिटो बिल्डर बेस डाउन भयो भने चाहिँ ट्रिपल इजिली भइहाल्छ। ल गाइस, यो चाहिँ ट्रिपल स्टार भइसकेको छ। यसरी नै तपाईँहरूले पनि इजिली ट्रिपल स्टार हान्न सक्नुहुन्छ। अब त्यो ड्रागनले मात्रै पनि ट्रिपल स्टार हान्छ र यसरी नै हजुरहरूले पनि इजिली ट्रिपल स्टार हान्न सक्नुहुन्छ टाउन हल 17लाई। र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।
Gmail.